यति बेला आदरणीय महानुभावहरू, रुपन्देही उद्योग संघको आयोजनामा 16औं राष्ट्रिय औद्योगिक प्रदर्शनी 2082 को आयोजना हुँदैछ। त्यो पनि बुटवल मण्डप बुटवलमा पौष 3 गतेदेखि पौष 17 गतेसम्म आज औद्योगिक जनचेतना र्याली हुँदैछ। यी प्रदर्शनी कसरी अगाडि बढ्दैछ, कसरी अगाडि लैँदैछ भन्ने सन्देश प्रवाहका निम्ति औद्योगिक जनचेतना र्याली हुँदैछ। बाजागाजासहित, हात्तीसहित, विभिन्न सङ्घ संस्थाका महानुभावको समुपस्थितिमा झाँकीसहित यो र्याली अगाडि बढ्दैछ। आउनुहोस्, अब यो र्यालीको दृश्य हामी हेर्दैछौँ। हात्ती सहितको जनचेतना र्याली यसरी निकालिएको छ। पौष 3 गतेबाट आरम्भ हुने विशेष औद्योगिक प्रदर्शनीमा यसरी विभिन्न सङ्घ संस्थाहरूको सहभागिता रहेको छ। रुपन्देही उद्योग सङ्घको आयोजनामा दृश्य हामी देख्छौँ। आजको जनचेतना र्यालीको सबैभन्दा आकर्षण भनेको यही नै हो, हामी देख्न सक्छौँ। यो सबैभन्दा ठुलो आकर्षण, जहाँ थारू संस्कृति झल्काउने खालको मयुर नाच यहाँ हामी देख्न सक्छौँ। यो सबैभन्दा महत्त्वपूर्ण नाचको रूपमा पनि यसलाई लिने गरिन्छ। वास्तवमा यो एउटा आकर्षणको केन्द्रबिन्दु मानिन्छ। अर्को तर्फ ढकिया बोकेर यसरी हिँडिरहेका दृश्यहरू पनि हामी देख्छौँ, किनकि यो मौलिक संस्कृति हो, हामी यो देख्न सक्छौँ। आहा, क्या सुन्दर, क्या आनन्ददायी, क्या रमाइलो। यो राष्ट्रिय औद्योगिक प्रदर्शनी आज जनचेतना र्याली भोलिबाट बुटवलमा आरम्भ हुँदैछ। त्यसको परिदृश्य यो हामी देख्न सक्छौँ। विभिन्न टोल विकास संस्थाको पनि यो औद्योगिक जनचेतना र्यालीमा सहभागिता छ। होटल तथा रेस्टुरेन्ट व्यवसायको सहभागिता, क्षेत्री समाज नेपालको सहभागिता। क्षेत्री समाज नेपालको उल्लेख्य सहभागिता यो हामी देख्न सक्छौँ। आज औद्योगिक जन प्रदर्शन विशेष गरी जनचेतना र्यालीमा विभिन्न सङ्घ संस्थाहरूको सहभागिता छ, हामी यो देख्न सक्छौँ। आफ्नै खालको पहिचान, आफ्नै खालको मौलिक संस्कृतिलाई क्षेत्री समाजले प्रयोगमा ल्याएको छ। हामी देख्न सक्छौँ नि त, देशको रक्षक भनेर क्षेत्रीयहरूलाई हामी चिन्ने गर्छौँ। उहाँहरू आफ्नो मौलिक संस्कृतिलाई जोगाउने गरी यसरी हाम्रो गुप्तबहादुर दाईले अहिले पनि यसरी पहिचान दिँदै हुनुहुन्छ। मिसन ग्रुप नेपाल मिसन महिला समूह 16औं राष्ट्रिय औद्योगिक प्रदर्शनीमा आफ्नो ब्यानरसहित अगाडि बढिराख्नु भएको छ। लुम्बिनी फोटोग्राफर सङ्घको पनि यहाँ सहभागिता आज प्रदर्शनीमा। नेपाल पुस्तक तथा स्टेसनरी व्यवसाय महासङ्घ जिल्ला शाखाले पनि आफ्नो ब्यानरसहित यात्रामा यो र्यालीमा सहभागिता जनाएको छ। यहाँ दिदीबहिनी समूह लौमती बाजा दिदीबहिनीहरू आफै बजाउँदै हुनुहुन्छ। स्काउटको सहभागिता विशेष गरी कदरबहादुर जिल्ला उच्च माध्यमिक विद्यालयका भाइ बहिनीहरू यहाँ सहभागी हुनुहुन्छ।